रनिङ सिल्डको आयोजना गोदावरी नगरपालिकाको वडा नम्बर 7 दुर्गा भवानी विद्यालयमा हुन गइरहेको छ र म सर्वप्रथम त यस विद्यालय परिवारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सुरुको बेला पनि हामी तत्पर छौँ, हामी यो काम गर्न सक्छौँ, यो जिम्मा हामीलाई दिनुहोस् भन्दै शैलेश्वरी माविको हेड सर लगायत उहाँको टिम आउनुभयो, उहाँलाई पनि हामीले धन्यवाद व्यक्त गऱ्यौँ। गत वर्ष सरस्वती मावि गेटामा सम्पन्न भयो, साथीहरूले सफलताका साथ त्यसलाई सम्पन्न गराए, त्यसका लागि पनि नगरपालिका उहाँप्रति आभार व्यक्त गर्न चाहन्छ। र अहिले तेस्रो पटक जुन यस विद्यालय परिवारले जुन एउटा जमर्को गर्नुभएको छ, शुभेच्छा देखाउनु भएको छ र आफ्नो लगनशीलता देखाइराख्नु भएको छ, म तपाईँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो खेल अवधिसम्म हामीले एकअर्कालाई कोअपरेट गरेर जान आवश्यक छ। जे जति विद्यालयबाट पनि हाम्रो उपस्थिति रहेको छ, खेलाडी साथीहरूलाई संयम राख्ने, संयमतापूर्वक निष्पक्षताका साथ यो काम अगाडि बढ्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र यस कार्यक्रमका संयोजक स्वयं आफै पनि पूर्व गुरु रही, कोच रहिसक्नु भएको गुरु पनि हुनुहुन्छ, तसर्थ पनि हामीले पूर्ण रूपमा उहाँलाई भरोसा गरेका छौँ र शान्तिपूर्ण रूपमा यो आयोजना, यो कार्यक्रम सम्पन्न हुनेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। र साथै हाम्रो समग्र विकासका निमित्त, कुनै पनि क्षेत्रको सर्वाङ्गीण विकासका निमित्त जननिर्वाचित प्रतिनिधिले मात्र केही पनि गर्न सक्दैन। यसमा सबैको हातेमालो हुन आवश्यक छ। यदि वास्तवमा हामीले समाजको रूपान्तरण गर्ने हो, स्वास्थ्य, शिक्षा, कृषि जस्ता क्षेत्रलाई हामीले अगाडि बढाउने हो भने तपाईँले एउटा जिम्मेवारी दिएर तपाईँले काम गर्ने ठाउँमा पुर्याउनु भएको छ, त्यसका लागि आभार व्यक्त गर्न चाहन्छौँ। तर सहकार्य आवश्यक छ, कोअर्डिनेसन आवश्यक छ र एकअर्कालाई सकारात्मक सोचका साथ बुझ्न पनि आवश्यक त्यत्तिकै रहन्छ। यो सबै कुराहरू भयो भने मात्रै यस क्षेत्रको, यस नगरको विकास हुन सक्दछ भन्ने मलाई लाग्दछ। यी कुरालाई मध्यनजर गर्दै विकासका कुराहरू बिस्तारै हुने कुराहरू हुन्। मानिसको जीवनमा प्रत्यक्ष जोडिएको शिक्षा, स्वास्थ्य जस्ता कुराहरूलाई हामीले पहिलो प्रायोरिटीमा लिएर अगाडि बढेका छौँ। र शिक्षा तपाईँ हामी सबैको भविष्य हो। एउटा नलेज गेन हामी कहाँबाट गर्न सक्छौँ त भन्दा शिक्षाबाट। हामीले शिक्षा नै आर्जन गर्न सकेनौँ भने हाम्रो लाइफ अगाडि बढ्दैन, सफलताका साथ सम्पन्न अगाडि बढ्दैन। तसर्थ हामीले दुई तिनवटा कुरामा शिक्षाको क्षेत्रमा हामीले प्रयास गऱ्यौँ र अहिले हामी सफल भएका छौँ। हामीले विद्यालय समायोजनको कामलाई अगाडि बढायौँ, केही साथीहरूले मुद्दा पनि हाले, तर थुप्रै विद्यार्थी भएको ठाउँमा शिक्षक साथीहरूको कमी थियो र थोरै विद्यार्थी भएको ठाउँमा शिक्षक साथीहरू धेरै थिए। तसर्थ पनि यो समायोजन आवश्यक थियो। मलाई लाग्दछ आधा किलोमिटर 1 किलोमिटरको दूरीमा त्यो त्यति अप्ठ्यारो विषय पनि होइन र असहजता नहोस् भन्ने उद्देश्यका साथ हामीले चाहिँ बाल विकास सोही विद्यालयमा रहने गरी हामीले 3-4वटा विद्यालयले समायोजन गऱ्यौँ। र अस्ति हाम्रो 10 नम्बरमा रहेको शङ्कर प्रणालीको एउटा मुद्दा थियो, सर्वोच्चमा उहाँहरूले हाल्नु भएको थियो, त्यो नगरपालिकाको पक्षमा भएको छ। र साथै नगर शिक्षकको हामीले समुचित व्यवस्थापन गऱ्यौँ। नगर शिक्षक साथीहरू अहिले जो रहनु भएको छ, अनुदानको रूपमा नगरपालिकाले दिएर अनुदान प्राप्त रकमको आधारमा तपाईँहरू कार्यरत हुनुहुन्थ्यो र तपाईँहरू सेक्युरिटी थिएन। नगरपालिकासँग आर्थिक अभाव हुन गएको बेला र त्यो अनुदान नदिन सक्ने अवस्थामा तपाईँले हटेर जानुपर्ने तपाईँको बाध्यता थियो। तर शिक्षक साथीहरूको आवश्यकता थियो, रहँदै गर्दा हामीले सबै साथीहरूलाई कसैका प्रति आग्रह पूर्वाग्रह नराखिकन हामीले उचित व्यवस्थापन गरेर आज नगर शिक्षकको रूपमा तपाईँहरू स्थापित हुनुभएको छ, तपाईँलाई बधाई दिन चाहन्छु। र साथसाथै हामीले शिक्षक समायोजनको काम पनि गऱ्यौँ। शिक्षक समायोजनको काम गर्दै गर्दा हरेक शिक्षक साथीहरूको चित्त नबुझेको होला र त्यसमा पनि हामीले समग्र गोदावरीको शिक्षाको क्षेत्रलाई कसरी सुधार गर्ने भन्ने उद्देश्यका साथ कसैका प्रति आग्रह पूर्वाग्रह नराखिकन र यस नगरमा भएका विद्यालयहरूको अवस्था बुझेर शिक्षक साथीहरूको समायोजन भएको छ। सबै साथीहरूको चाहना हुन्छ म घरकै नजिक भएर पढाउन पाऊँ, तर त्यो सम्भावना छैन। यदि समग्र शिक्षाको क्षेत्रलाई अगाडि बढाउने हो भने तपाईँ हामीहरू सबैको हातेमालो हुन आवश्यक छ, एकले अर्कालाई सहयोग गर्न आवश्यक छ। कतिपय कुरा सुनिन्छ, हामीलाई अहिलेको मेयरले यति टाढा फाल्यो भन्छ, त्यसो होइन। त्यो क्षेत्रमा जहाँ तपाईँ पढ्नु भएको छ त्यो क्षेत्रमा तपाईँ जस्तो शिक्षक साथीको त्यहाँ आवश्यकता देखेका कारणले हामीले त्यसरी चाहिँ समायोजन गरेको अवस्था हो। यसलाई पोजिटिभ रूपमा बुझ्नका निमित्त पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र त्यसपछि पनि हाम्रो शिक्षक साथीहरू अभाव भएको ठाउँमा हामीहरूले कुन विद्यालयमा कुन तहको कुन विषयको शिक्षक साथीहरूको आवश्यकता छ त्यसलाई पनि फुलफिल गर्ने भनेर हामीले सम्बन्धित विद्यालयलाई नै शिक्षक छनौटका निमित्त हामीले जिम्मेवारी दियौँ र तपाईँहरू अगाडि बढ्नु भएको छ। हो, विज्ञान र गणित विषयको शिक्षकहरू कतिपय ठाउँमा अहिले पनि नपाएको अवस्था छ। त्यसको परिपूर्तिका लागि के गर्न सकिन्छ, शिक्षा समितिको बैठक तुरन्तै बसेर अहिले त्यो विषय नभएको ठाउँमा पनि त्यो विषयको शिक्षकलाई कसरी भित्र्याउने भन्ने कुरामा नगरपालिका लाग्नेछ, नगरपालिकाको शिक्षा समिति लाग्नेछ। यसमा सबै साथीहरू तत्पर छन्। म यी सबै साथीहरूको नगरको जुन टिम छ त्यो टिमका सबै साथीहरूले यसमा सहयोग गर्नुभएको कारणले म उहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै आज साँझ नै सुर्खेत पुग्नुपर्ने भएको कारणले पनि मैले निस्किनुपर्ने पनि छ। पुरा समय आज तपाईँहरूको बिचमा र कुनै खेलहरू पनि हेर्ने मन थियो, तथापि अहिलेलाई हामीले छिटो सरितो जानुपर्ने भएको कारणले म तपाईँहरूलाई बिदा हुन चाहन्छु। र साथै जुन यो अहिले ज्ञान भइरहेको छ, जे जति पनि खेलको प्रदर्शन यहाँ भइरहेको छ, यसमा कुनै पनि खेलाडी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई चोटपटक लागेको खण्डमा औषधि उपचार गर्नु पर्यो भने 1 लाख बराबरको हामीले यो खेल अवधिसम्मका लागि हामीले 1 लाख बराबरको हामीले चाहिँ बिमा गरेको कुरा पनि हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भन्दै म आफ्नो मन्तव्य यहीँ व्यक्त टुङ्ग्याउन चाहन्छु। धन्यवाद।